राजालाई अभिनन्दन गर्न आएको त्यत्रा मान्छे कहाँ गए सर? एकपटक कराप्पा आएर झ्याप्पा आन्दोलन गरेदेखि त
जेठ 15 गतेसम्म चाहिँ फेरि एक लहर फेरि चर्किने सम्भावना हुनसक्छ। जेठ 15 त आउनु बाँकी छ नि त। परिवर्तन भन्ने कुरो तपाईँले र मैले चाहेको दिन मात्रै आउने होइन, अनर्थसँग आउन सक्छ। त्यो सबैको चाहना हुन्छ।
प्रलय हुनसक्छ।
प्रलय जस्तै हो परिवर्तन भने।
तर अब पनि राष्ट्रगान छातीमा हात राखेर आँखा चिम्लेर गाउँदै गरेकाहरूमाथि अश्रु गोली वर्षा गरियो भने इतिहासले सधैँ सम्झिने गरिकन प्रतिरक्षात्मक प्रतिकारमा देशभक्तहरूको आन्दोलन अघि बढ्छ।
आज आउनलाई कुनै बियर पनि छैन, कहाँ गएको हो र राजा बस्ने राणा ढिटी हो, माथिल्लो घरबाट तल्लो घर मात्रै आउने हो, त्यति ठुलो कुरा पनि छैन।
अनि त्यो खाली गराउनु पऱ्यो नि त सङ्ग्रहालय।
अब त्यो त खाली होला नि त, मिति तिथि सबै मिलिसकेपछि खाली भइहाल्छ नि, चाहे बेला खाली भइहाल्छ नि।
सरकार निर्मम भयो, हाम्रो खेमराज काकालाई पक्राउ गर्यो भने तपाईँलाई पक्राउ गर्नु सक्छ।
होइन, पक्राउ गऱ्यौँ
अब सरकारले त सबलाई मुख थुन्ने भयो नि त, सबलाई मुद्दा चलाउने भयो, अनि अब सबको भागाभाग हुने भयो।
अनि प्रजातन्त्रमा लागेका कुरा हिजो तपाईँको एकतन्त्रीय व्यवस्था, पञ्चायती व्यवस्था मुर्दाबाद भने बेला त तपाईँको लागेका कुरा दुईवटा कुरा अलिकति राम्रो आधारपूर्वक बोल्न पाइन्थ्यो होइन। अब अहिले यो व्यवस्थामा आएर बोल्नै नपाउने फेरि यो व्यवस्था भएछ, यस्तो होला जस्तो लागेको थिएन। अहिले व्यवस्था फेरि अर्को परिवर्तन आएछ फेरि यहाँ, के भने बोल्यो कि लहर हालिहाल्ने। तर सत्य कुरा त जहिले पनि बोलिन्छ। यो बिचमा बसेर जति पनि आएको खाने तपाईँको मुखा राम राम, बगलीमा छुरा, चार हात खुट्टा चारतिर टेकेसम्म यी कुराको अन्त्य हुन अलिक गाह्रो गाह्रो हुन्छ। मुखा राम राम, बगलीमा छुरा र लोभी र पापी भएसम्म यी कुराको अहिले त्यतिखेर कति छिटो हुन्छ भन्न सकिन्न।
गोपाल थापा काका हाम्रो साथ हुनुहुन्छ। काकालाई हार्दिक स्वागत छ।
हस्, नमस्कार।
आराम हुनुहुन्छ काका?
आराम छ,
प्रहरीले पक्राउ त गरेको छैन नि?
अहिलेसम्म गरेको छैन। प्रहरीले पक्राउ गर्ने त मैले केही गरेको पनि छैन नि।
होइन, आज अनि हाम्रो खेमराज सेडाई काका पक्राउ पर्नु भयो अरे नि त। अस्ति चैत 15 गतेको हो, आन्दोलनमा सहभागी हुनुहुन्थ्यो उहाँ पनि, अनि उहाँलाई चाहिँ छुटेको भनेर आज पक्राउ गरेर अब के होला त?
पक्राउ गरेपछि अब जे जे अगाडि बढाउनु पर्ने प्रोसेस के केमा छ, के विषयले पक्रेको हो, के भन्नलाई पक्रेको हो, के लागेर पक्रेको हो। उहाँहरू त मञ्चमै पनि बसेको अलिकति ऊ नै होला होइन। अब अलिकति वृद्ध मान्छे हो, सिनियर पनि हो, बौद्धिक पनि हो। अब के कारण हो त्यो त अब कारण खुल्ला नि।
होइन, आन्दोलनमा गएर तपाईँ पनि आन्दोलनमा जानुभएको थिएन?
आन्दोलनमा जाने पनि त अब आन्दोलन जाने भनेको कुरा त एउटा हेर्न जाने, एउटा आन्दोलन पर्याय एउटा जे पनि लाठामुरी गर्ने, पर्याय लड्ने भिड्ने होइन। अब कोही पानी खुवाउनु मात्रै जाने नि होलान्, कोही यसो रमाइलो हेर्न मात्रै जाने होला। आन्दोलनको पनि एउटा थरी थरीको हुन्छ नि त ऊ चाहिँ। अब म त आन्दोलनमा त गएको हो भने म त अब यसो परिवेश जस्तो भएर हेर्ने, विचार गर्ने हो चाहिँ अलिकति के छ राम्रो नराम्रो के रहेछ भनेर यसो हेर्ने। बुढो मान्छे के त्यो सबै कुरा ऊ गरे हो र गरिने हो र हामी त जान त जाने हो।
त्यही त। जान त जाने हो, तर अब ढुङ्गा मुढा हान्नु भयो नि तपाईँले त्यसो भए?
यो ढुङ्गा मुढा मैले हानेको छैन,
हान्नु भएन? अनि ढुङ्गा नहानिकन त कहाँ हान्नु? फेरि मिडियामा हानेको छु भन्नु, भोलि फेरि च्याप्पै समात्ला होइन। हान्नु त हान्नुभयो होला, तर तपाईँको फुटेज त देखा छैन है।
होइन फुटेज नै देखाएको छैन। तपाईँलाई म एउटा राम्रो कुरा हिसाबले के भन्छु भन्नु होला भनेदेखि तपाईँलाई मैले भनेको कुरा पनि प्रष्ट बनाइदिनु त पऱ्यो नि। म तपाईँको कुनै पनि राजनीतिक दलको कुनै नेताको कुनै कसैको म झोला बोकेर राजनीतिक रिलेसन र राजनीतिक अनुभव मेरो भएको होइन। म एउटा तपाईँको जागिरको सिलसिलाबाट नै मजा मजाको भिआइपी मान्छेहरूको राजनीतिक तपाईँको इतिहासदेखि लिएर सबै कुरा भोगेर आएको, राजनीति कसरी चल्दो रहेछ भन्ने मैले जानेर आएको मान्छे हुँ र सबै कुरो राजनीतिमा के हुँदो रहेछ भन्ने मैले बुझेको पनि छु। अघि भने जस्तै राजनीतिमा जसले मरिमेटेर तपाईँको निष्ठावान कर्म गर्छ भोलि त्यसले खाने बेला आलु मात्रै पाउँछ, केही पनि पाउँदैन। हेर्नुहोस्, अब ढाड भाँच्यो, करौँ खुस्क्यो, खुट्टो मर्क्यो, अब लाठी नै हानेर अब टाउको फुट्यो, तपाईँको तपाईँ न्युरो समस्या भनौँ दिमाग सम्बन्धी समस्या भयो भने अब औला आयो आयो भन्छन्, भोलि तपाईँको त्यसलाई इज्जत गर्ने कोही पनि हुँदैनन्। त्यसो भएको हुनाले मलाई तपाईँको कुनै पार्टीको झोला बोकेर राजनीतिकका उच्च लेभलका नेताहरूसँग त्यो सम्बन्ध बनाउनु पनि छैन। मैले आफ्नै जागिरको सिलसिलाबाट मैले आफ्नै किसिमले हिजोदेखि नै मैले आफ्नो किसिमको चिनाजानी बनाएर आफ्नो गरेको छु। त्यसमा त मैले आजसम्म तपाईँको लोभ लालच केही नगरिकन केही नभएको कुरा हो भनेर गरेर यहाँ भनेर हजुरले गरिदिएपछि यति खाउँला भनेर नहिँडेर कुरो बुझिसकेपछि नातावाद आशीर्वाद कृपावादै मेरो सबै भइसकेपछि फेरि मलाई त्याग आएर म आफ्नै एउटा सानो तिनो उसमै रमाएर आफ्नै एउटा सानो झुपडीमै बसेर मेरो दुईवटा रोटी शुद्धसँग खान्छु, तर कसैको अपराध गरेर खान्न, यो कुरा यस्तो रहेछ भन्ने बुझेर पन्छेर बसेको मान्छेलाई अनि तपाईँ ढुङ्गा हान्नु, लाठी हान्ने, टाउको अर्का फुटाउनु पनि छैन, आफ्नो फुटाउनु पनि छैन।
अनि राजा कहिले आउने भयो त काका?
राजा त आइराख्नु भएको छ, तपाईँले कहाँ गएको भन्ने ठान्ने राजा
होइन, नारायणहिटी आउनु पर्यो भने क्या?
होइन। नारायण हिटी त हुँदै हो नि, पहिला राजाको नारायण हिटी हुँदा वीरेन्द्र राजा हुँदा पनि ज्ञानेन्द्र राजाको निर्मल निवासै हो नि भने, बुझ्नु भएन? त्यो माथिल्ला घर र तल्ला घर त हो नि।
त्यो त हो, तर अब यहाँ हामीले दुःख पायौँ, मैले अस्ति पनि तपाईँलाई भनेँ होइन, अब छिटो गर्नु पऱ्यो कि काका, सबै सिद्धाइसके हेर्नुहोस् त।
अब सिद्धिआएर के गर्नु
अब आज त्यहाँ कुरा गरेको के भन्छ, गाउँघरतिरको कुरा गरेको बढी कुरा गर्छस् भनेर थर्कायो मलाई नै, आफ्नै बाउले थर्कायो। अनि
अहिले बाबुले थर्काए होइन, तर थर्काएछन् मात्रै, चड्काउनु बेला लाउँदैनन् अहिले। किन त भन्नु होला भने मुखा राम राम बोगलीमा छुडा र लोभी र पापी भएसम्म यी कुराको अहिले त्यतिखेर कति छिटो हुन्छ भन्न सकिन्न। अर्को कुरा तपाईँले गाउँघरमै देखाएको छन्, ए एक टक खानिदिन्छु एकछिन गीत गा त भनेर गाउने मान्छे नि छन् नि। फलाना ठाउँ पुगेपछि यति मजासँग खाजा खाउँला, दुई प्याक रक्सी खाउँला, ल जाउँ भनेपछि ज्यानै फालेर हिँड्ने मान्छे छन् नि। हो, त्यस्ता आसक्तवादी र एउटा कुरो केही खानिदिएपछि पछि लाग्छन् भन्ने प्रविधि जानेसम्म अघि तपाईँले भन्नुभयो नि बिचौलिया, बिचौलिया भने जस्तै नै तपाईँको यो बिचमा बसेर जति पनि आएको खाने तपाईँको मुखा राम राम बगलीमा छुरा चार हात खुट्टा चारतिर टेकेसम्म यी कुराको अन्त्य हुन अलिक गाह्रो गाह्रो हुन्छ। राजा कहीँ गएको छैन, राजा अब सवारी हुने बेला हुँदैछ। राजा यहाँ अलिकति सबैले आह्वान गरेर जसले जसले अपमान गरेको थियो, अहिले अघि भन्ने मैले त बुझेको पनि छु, परिवर्तन भन्ने कुरो तपाईँले र मैले चाहेको दिन मात्रै आउने होइन, अनर्थसँग आउन सक्छ, त्यो सबैको चाहना हुन्छ।
ए प्रलय हुनसक्छ
प्रलय जस्तै हो परिवर्तन भने। परिवर्तन भनिसकेपछि तपाईँको हातमा सबै तपाईँको यो अहिले टिभीको रिमोट भए जस्तै रिमोट हातमा हुन्छ। त्यतिखेर आफूलाई पुग्ने नपुग्ने, आफूलाई होची अर्कीले छुट्याउने नछुट्याउने, अलिकति तपाईँको पुरानो पुरानो कहीँ सुन्नु भएको छैन, पुरानो पुरानो अफिसहरूमा आगो लागेको
होइन, तर हेर्नु न, सरकार निर्मम भयो, हाम्रो खेमराज काकालाई पक्राउ गर्यो भने तपाईँलाई पक्राउ गर्नु सक्छ।
होइन, पक्राउ गरेको
अब सरकारले त सबलाई मुख थुन्ने भयो नि त, सबलाई मुद्दा चलाउने भयो, अनि अब सबको भागाभाग हुने भयो। आज चाहिँ तपाईँको त्यो जनआन्दोलन समितिको हो के त्यो नवराज सुवेदी के भनेको फेरि पत्रकार सम्मेलन थियो, पत्रकार सम्मेलनबाटै कराप झ्याप पारेर लगेछन्। अनि
होइन बिचरा। अब एउटा कुरो भने प्रजातन्त्र भनेको छ, लोकतन्त्र भनेको छ, प्रजातन्त्र भनेर आएर आएर गणतन्त्र नि भएको छ। अब यस्तो तन्त्रमा वाक स्वतन्त्र, बोल्ने स्वतन्त्र, हिँड्ने स्वतन्त्र, लागेको कुरा बोल्ने स्वतन्त्र भनेको थियो। अब यो स्वतन्त्र स्वतन्त्र फेरि स्वतन्त्रै कसरी भएर गयो, अब यो कुरा चाहिँ कहाँबाट यो भएर गयो त्यो चाहिँ मलाई थाहा छैन। तर एउटा किनभने प्रजातन्त्रमा लागेका कुरा हिजो तपाईँको एकतन्त्रीय व्यवस्था, पञ्चायती व्यवस्था मुर्दाबाद भने बेला त तपाईँको लागेका कुरा दुईवटा कुरा अलिकति राम्रो आधारपूर्वक बोल्न पाइन्थ्यो होइन। अब अहिले यो व्यवस्थामा आएर बोल्नै नपाउने फेरि यो व्यवस्था भएछ, यस्तो होला जस्तो लागेको थिएन। अहिले व्यवस्था फेरि अर्को परिवर्तन आएछ फेरि यहाँ, के भने बोल्यो कि लगेर हालिहाल्ने, त्यसलाई नै परिवर्तनै भन्नु पर्यो।
बोल्यो कि पोल्यो।
त्यस्तो भएको हुनाले अहिले बोल्न नि गाह्रो गाह्रो भयो होइन। अब बोल्न पनि तपाईँको एउटा स्वाभिमानीपूर्वक मिलाएर टाकटुक पारेर बोल्न पर्ने भयो। अलिकति पावर र तेज देखाएर अलिकति के के नै गऱ्यो भने चाहिँ फेरि उसको पनि ढन्नेसो खुस्किने भयो जस्तो अवस्था छ।
अनि दुर्गा दाईलाई भेट्न जानु भएको छैन भने दुर्गा प्रसाईको हालत के छ? अरू बेला त दुर्गा प्रसाई जङ्गबहादुर हो, जङ्गबहादुर हो भन्थ्यो सबैजना, अहिले भित्र हिरासतमा परेपछि त कोही पनि जाँदो रहेछन् भेट्न।
होइन, जङ्गबहादुर भन्दा पनि होइन, यस्तो हो, यो सबैको एउटा तपाईँको आफ्नो सबैको स्वार्थी हो यो संसार। हेर्नुहोस्, दुर्गा प्रसाईले हिजो पनि भनेको थियो, अहिले सबै यहाँ र्यालीमा तपाईँको आफ्नो समस्या लिएर आउनुहुन्छ, मलाई यो थुन्न लगायो भने तपाईँहरू गइ आउनुहुन्छ भनेर उहाँले सोध्न नि हुन्थ्यो होइन। जान त बिचरा जान नपर्ने कुरा त छैन, जानै पर्छ, दुर्गा प्रसाईलाई भेटघाट गर्नुपर्छ। हामीले त तपाईँको हेर्नुहोस् सत्य कुरा त जहिले पनि बोलिन्छ। हिजो अलि अग्र हिसाबले हेर्नुहोस् एउटा, किनभने नागरिक अभिनन्दन पनि उहाँले नै गरेको हो। नागरिक अगुवाई र भुइँ मान्छेदेखि लिएर सारालाई सहकारी सबैको पीडितको आवाज उहाँले उठाएको पनि हो। त कति जायज कति नजायज त अब उहाँहरू सबै हिजो सङ्गत गर्नेलाई थाहा होला। जहाँसम्म लाग्छ भुइँ मान्छे र अलि अन्याचारमा परेको मान्छेलाई हेर्नुहोस् नागरिक बचाउ अभियान चाहिँ उहाँले सुरुवात गरेको चाहिँ हो।
हो, तर अब उहाँलाई नै समर्थन गरेनन्। हेर्न, राप्रपाले बोल्न छोड्यो बिचरा दुर्गा प्रसाईको विषयमा। अब उहाँ दिनरात उहाँको सचिवालयबाट आएको आइसके के कुराहरू होइन, यसो यत्रो दिन भइसक्यो, अब त केही त गर्नुपर्ने नि त, यसो आन्दोलन सान्दोलन गर्नुपर्ने, कहाँ हरायो त? अब त्यत्रो मान्छे 25 गते राजालाई अभिनन्दन गर्न आएको त्यत्रा मान्छे कहाँ गए सर? एकपटक कराप्पा आएर झ्याप्पा आन्दोलन गरेदेखि त केही त हुन्थ्यो नि त।
अहिले यो यसो पनि भयो, तपाईँको अलिकति अब खेतीपातीको सिजन भयो हेर्नुहोस्, अब सारा गाउँ पहाडबाट आउने मान्छे अहिले खेती नभित्रिकन यहाँ तपाईँको यो एक छाक र यो लल्लैमा लगाएर हिँडेर आफ्नो तपाईँको अलिकति पोल्टो बलियो नगरी भोलि खान पाइँदैन। अन्न बाली त गाउँ पहाडबाट सबैतिर तराईदेखि सबैतिर आएको यो बाली अन्न बालीको अलिकति आफ्नो खेतीको अब अरू हाम्रो उपत्यकाको खेती पो सबै घर फले त, अलिअलि हुने ठाउँ त दुई चार एउटा आलु गेडा यसो दुई चार बोरा फल्ने, अन्नपात गहुँ यस्तो अलिकति भित्राउनु पर्ने, मकै छर्नु पर्ने, यो कामको कारणले पनि अलिकति ऊ भएको होला होइन। त्यहाँमाथि नि एउटा कुरो चाहिँ के भन्छ भने हाम्रो हिजोदेखिको चलन के भने जसलाई पऱ्यो त्यसलाई हो। हेर्नुहोस् त्यहाँ पछाडि त्यहाँ तपाईँको पहिला तँलाई पऱ्यो भने भन्न हामी छैनौँ र भन्ने हो, परे दिन भोलिपल्ट आएर उभिने कोही पनि छैन। यो कुरा चाहिँ मैले बुझिया पनि छु, मलाई थाहा पनि छ, चलनै त्यही हो।
उही पछाडिबाट औँलो लगाएर उचाल्ने होइन, अनि माथि पुर्याएपछि फुत्त भाग्ने त,
पोतो भाग्ने नभए तल बन्चरो लाउने, रुखो चाहिँ चढाउने, हामी छैनौँ र किन डराएको नि भन्ने नि।
तल रुखो चढाउने तल पञ्चरले काट्ने।
अनि माथि पुगिसकेपछि आफू देख्दै नदेख्दै टाप, हाम्रो यो चलनै भइगयो। त्यही भएर एउटा तपाईँको वचनबद्धता छैन, छोरोको बोली र गोली बराबर हुनुपर्ने ती कुरा कसैको पनि छैन। हेर्नुहोस् अब अलिकति यहाँ अलिकति अलि निष्ठावान कर्म गरेर एउटा सही सत्य तथ्य हिसाब र नीतिगत हिसाबले चल्यो भने त्यसले जति दुःख कसैले पनि नपाउने भएको हुनाले अब मान्छेलाई यस्तै यस्तै चलनमै जान रमाउनु मन लाग्यो।
त्यही त, अलि छिटो गर्न पाए हुन्थ्यो आन्दोलन भनेको। अब जेठको 15 गते आउँछन् भन्छन् राजा हाम्रो जगमान गुरुङ, आजकल चाहिँ कहाँ हराए थाहै भएन भने।
राजा हराएको कि जगमान गुरुङ?
जगमान गुरुङ
ए जगमान गुरुङ गोर्खा हुनुहुन्थ्यो। गोर्खामा यताउति गोरखनाथ र गोरखकालीको एउटा आराधना गरेर मैले भेट्ने भन्दा नि मैले त्यो हेरिराखेको छु नि त, भेटे सरै भयो भने त थाहा पाएपछि, खबर थाहा पाएपछि उहाँ त अलिकति एउटा किनभने एउटा ऋषि तपी पनि मान्छे हो, धर्म संस्कृति पनि उहाँको उ गरेको हो, अलि रीतिमिति अलिकति तिथि नमिलेका कारणले यसलाई केही मिलाएर जानुपर्छ भन्ने उहाँको भनाइ छ होइन।
भेट्नुभयो?
अब त्यस जेठ 15 गतेसम्म चाहिँ अलिकति अब यो खेतीपातीको सिजन र यताउति तराई मधेस पहाड हिमाल सबैतिर अलिकति कामको अलिकति होलो भएर ऊ भयो भनेदेखि अनि फेरि एक लहर फेरि चर्किने सम्भावना हुनसक्छ।
ए अब असार साउन भदौसम्मलाई सक्यो,
भदौसम्मलाई कहाँ सक्यो? जेठ 15 गते बाँकी नै छ नि। जेठ 15 गते कहाँ आयो तपाईँ? अहिले वैशाख हो नि त, के भन्ने तपाईँले?
अनि जेठ पछाडि त अनि धान रोप्ने बेला आउँछ।
अनि त्यो त झन् खेतीको सिजन त त्यो पछाडि हुन्छ, तर देश जेठ 15 त आउनु बाँकी छ नि त। कुरो बुझ्नु भएन?
त्यही त, यो राजा आउँछन् राजा आउँछन् भन्दा भन्दै म त
होइन, राजा कहीँ गएको पनि छैन, राजा आउनलाई कुनै बियर पनि छैन, कहाँ गएको हो र राजा बस्ने राणा ढिटी हो, माथिल्लो घरबाट तल्लो घर मात्रै आउने हो, त्यति ठुलो कुरा पनि छैन। अब यहाँ
नारायण हिटी नै ऊ बनाइसकेछन्, अनि सङ्ग्रहालय बनाइसकेछन्, त्यहाँ टिकट काट्नुपर्ने चाहिँ जान। अस्ति म त्यही बाटो आएको थिएँ।
त्यो त हो त, त्यो त टिकट काट्नु पर्ने, सङ्ग्रहालय बनाएको त भएन।
अनि राजाले टिकट काटेर जान्छ कि नकाटिकन जान्छन् त?
हजुर,
राजाले टिकट काटेर जाने कि नकाटिकन?
राजालाई त के टिकट, उहाँको घर जाने टिकट पर्दैन होला नि त।
अनि त्यो खाली गराउनु पऱ्यो नि त सङ्ग्रहालय।
अब त्यो त खाली होला नि त, मिति तिथि सबै मिलिसकेपछि खाली भइहाल्छ नि, चाहे बेला खाली भइहाल्छ नि।
चाहे बेला खाली हुन्छ त, चाह्यो भने त कतिले चाहिसक्यो त खोइ त। अनि चाह्यो
त्यसरी होइन नि, अरूले चाहेर हुन्छ त, राजा दरबार आफ्नो बसिरहेको दरबार पो चाहेको बेला हुन्छ त, अरूले चाहेर हामीलाई दरबार चाहेर खाली हुन्छ त, हामीलाई दिन्छन् कहीँ?
त्यही त, राजाले छिटो चाहेदेखि हुन्थ्यो भने कि
अब चाहिराखेको छ, अब पाइराखेको नपाएको मात्रै त हो नि, चाहनु त चाहेको त हो नि होइन। अब सबै कुराले मिलोमतो भएर आउनुपर्छ। हेर्नुहोस्, अब अर्को कुरा चाहिँ के भन्नु होला भने सबैको हामी एक हौँ, अन्य अत्याचार विरुद्ध सबै यो उसको विरुद्ध भन्ने सबैजना नलागेसम्म हामी एक नभएसम्म केही पनि हुन्न।
कहाँ लाग्छ भने काका सुन्नु न, यो हामी एक हौँ भनेर सबै लाग्नुपर्छ भन्नुहुन्छ नि। एउटै घर बाउ र छोराको चाहिँ ठ्याक हुँदैन हेर्नुहोस्, दाजु र भाइको फेरि हानाहान हुँदो रहेछ हेर्नुहोस्। दाजु र भाइ होइन जति मिल्ने भए पनि बिस्तारै गएपछि त फेरि हानाहान पर्दो रहेछ होइन, बाउ र छोराको हानाहान पर्दो रहेछ, बाउ र ठुला बाहरूको हानाहान पर्दो रहेछ हेर्नुहोस्। त्यो समाजमा पनि फेरि एक थरीको छुट्टै त्यो कुल, अर्कोको छुट्टै कुल, तिनीहरूको बिचमा फेरि अर्कै हुँदो रहेछ ठ्याक।
त्यो त तपाईँले अब होइन होइन, तपाईँलाई तर्क पऱ्यो, तपाईँले भनेको कुरा नि 100% जायज हो।
अनि कसरी मिल्छन् काका भने क्या, तपाईँ सबै मिल्न पऱ्यो भन्नुहुन्छ।
मैले पनि परम्परा मैले धेरै नै बुझेर भोगेर आउँदा के भने लाम्टो र झाम्टो चाहिँ कहिले पनि मिल्न सक्दैन। बरु एउटा रगतको नाताले तपाईँ बन्धुत्व बरु एकता होला, आफ्नो दाजुभाइ आफ्नो बाउ ठुलो बाउ यो गाद्रा कुद्रो, अब अहिले फेरि हाम्रो यो सानातिना दल
यो बन्धुत्व पनि खाने बेला, रमाइलो गर्ने बेला, यसो पूजासुजा भनेर होइन हँसाउने बेला मात्रै हो, अरू बेला काममा तपाईँलाई दुःख परोस् सम्झिनु त बन्धुत्वलाई
त्यति बेला आउँछ जो गाडी साडी चढाएर यसो दुई चार पैसा खर्च गर्नुहुन्छ उहाँले भने अघि लागुन्जेलसम्म सबैले मान्छन्, बन्धु नि भन्छन्, हाम्रो उहाँ आहा का काइदा मान्छे नि भन्छन्, उहाँ आमा काजी साहबै भन्छन् नि।
सबैले बन्धु भन्छन्, काई साहबै भन्छ, काई साहबै भन्छ नि।
अनि उहाँ काजी साहबलाई केही परेको थिएन, कुनै पाजी साहब नै आउनुहुन्न। यो चाहिँ परम्परै भयो होइन। तर अब एउटा भन्दाखेरि के भने ए बाबा होइन, एक हुन त त्यो तपाईँको भने जस्तो
तपाईँ एक हुनुपर्छ एक हुनुपर्छ भन्नुहुन्छ, अनि कसरी एक होला नि त भने कि। अब त्यहाँ गाउँमा हेर्नु न आजकल के रहेछ भने नि, पहिला ब्रिटिसहरूले भारत उ गर्ने बेला के गर्यो भने फुटाउ र राजगरको रणनीति अपनाए। के गर्थ्यो भने एउटा पक्षलाई आफ्नो अनुकूल बनाउने, अर्को पक्षको विरुद्ध गर्ने, अनि दुई पक्ष लड्थे, उनीहरू मजाले चयन गर्थे। अब हाम्रो गाउँ गाउँमा अहिले तपाईँको फुटाउ र राजगर छ।
त्यसो हो।
तपाईँ गाउँमा हेर्नुहोस् त, सबै फुटाउ र राज गरेर गरे, अनि बाहिर मान्छेको सर्र छिरे, वन जङ्गल खोला नाला सबै प्लटिङ गरे।
पलटिङ त अब त कुनै पनि बाँकी छैन।
जङ्गल बाँकी छैन, अब जङ्गल सिधाउनु पऱ्यो
होइन, अब त्यो पनि तपाईँ यस्तो रहेछ, जङ्गललाई पनि धेरै बेर लाग्दैन, अब सामुदायिक गरेको छ
लाग्दैन। 30वटा डोजर एक रातमा चल्छ भनेपछि त अब कति
है, चल्छ। अब सामुदायिकमा पनि सामुदायिकका पदाधिकारीहरूको मनमानी चल्ने रहेछ,
यस कहाँ भने त्यो सामुदायिकको पनि लाल पूर्जा होला, तपाईँलाई थाहै हुँदो रहेछ।
थाहा नै नहुने त लु तुरुन्तै लालपुर्जा त आइहाल्छ राति 12 बजे भयो, ए डोर गएर पास गरिन्छ सबै कुराहरू। अहिले सबसे बडा रुपियाँ भएको हुनाले यहाँ यो हुन्छ ऊ हुनु भन्नै पर्दैन बाबु। अब अहिले कुरो के भन्दाखेरि अब मान्छेले धर्मै छाड्नु पर्ने कुरो के भने बाँच्न लागि पनि धर्म छाड्नु पर्ने अवस्था जस्तो भएर आयो। हिजो सत्य बोल्ने मान्छेले झुट बोल्नु पर्ने अवस्था, स्थिति परिस्थिति व्यवस्था आयो। अब कसैलाई दोष लाएर यो फलानु यस्तो र उस्तो भन्दा भन्दा नि समय बलवान रहेछ। हेर्नुहोस्, अब यही कारणले अब समय अनुसार यस्तै भएर जाने रहेछ। हेर्नुहोस्, यी अब चराचरपति कृष्णजीले केही गर्न सके केही होला, मान्छेले नै चाहिँ तुरुन्तै यहाँ चाहिँ केही गरेर अब ऊ होला जस्तो चाहिँ मलाई नि अलिअलि लाग्न छोडिसक्यो। अब हेर्नुहोस्, अब भगवान् कृष्णजीकै त्यो गीता सारतिर लागे मात्रै बेटर होला, नत्र त कुन्नी, नत्र भनेदेखि यो अब गतिलो तालमाल होला जस्तो छैन। किन भन्नु होला नि, सत्य बोल्न पाइँदैन, बुझिया कुरो बोल्नु हुँदैन, भोगेका कुरो बोल्नु हुन्न, लागेका कुरो बोल्नु पाइँदैन। बजार र मार्केट देशभरि चलेको कुरो बोल्ने बित्तिकै गएर तपाईँ नजरबन्द र अलिकति अप्ठ्यारो परिस्थितिमा बस्नुपर्ने अवस्था आउन थालिसकेपछि के को लोकतन्त्र, के को प्रजातन्त्र, के को गणतन्त्र, अनि योभन्दा त बरु चुपतन्त्रै राम्रो,
होइन
अनि त यही आनन्द। हेर्नुहोस्, अब त्यो अलि बढी भएर भने चाहिँ ठिक्क परेर चाहिँ अर्को समाजले नि भन्छ फेरि यहाँ
होइन, यस्तो के मुर्दाहरूको बस्तीमा हुँडारहरूको राज हुँदो रहेछ कि। त्यहाँ एउटा मान्छे जीवित भएर ऊ बोल्न थाल्यो भने नि त्यो मान्छे पागल हुँदो रहेछ कि।
पागल भइहाल्छ नि। आमै
त्यो बोलो छैन, चिच्याओस् त सबैले पागल भन्छन् कि।
तपाईँ त्यो लासको कुरो छोडिदिनु न भने सत्य गाउँमा गएर तपाईँ अहिले राम्रो तपाईँकै गाउँमा गएर बोल्नुहोस् न, राम्रो कुरा लागेको कुरो बोल्नुहोस् न, ऊ आएर सिकाउन आयो ऊ भनेर तारतिर आँखा तर्न थालिहाल्छन् अहिले।
गाउँ लखैटा गर्छन् नि, यसै यहाँ बसिरहेको छु र
अनि अहिले तपाईँ अलिकति त्यो ह्यान्सी भएर मात्र, नत्र हान्न मुखिया भन्छ अहिले त तपाईँ पाखरो डर देखाएको छ, चुप लागेका, नत्र भने त त्यहीँ बोल्नै पर्दैन। आफ्नो आँगन परदेश हुन्छ बुढेसकालमा भन्थ्यो, अहिले यहाँ युवा अवस्थामै परदेश हुने भयो घर पनि।
भयो नि त, भयो नि त।
सत्य बोल्नु पर्यो, राम्रो बोल्नु पर्यो,
अब देख्न सकिँदैन, ठुलो ठुलो हेरेर बस्न सक्दैन, गाउँ जाउँ होइन तपाईँको नर्क गए जस्तो लाग्छ।
अनि मुख पाएपछि दुःख पाइगयो।
त्यो साँच्चै भनेको भने म तपाईँहरूलाई त लाग्दैन होला, अब सधैँ जानै पऱ्यो बाध्यताले पनि होइन। त्यो इँटाभट्टाको धुवाँ, त्यो बाटो नबनेको बाटो, तपाईँको अहिलेको जुन एक्सटेन्सन गर्दैछ बाटो, त्यो बाटोको धुलो, अनि त्यस पछाडि त्यो प्लटिङको धुलो र त्यो उजाड बस्ती देख्दाखेरि चाहिँ बिजोग घरि बिजोग लाग्छ कि।
त्यो त तपाईँलाई लाग्यो नि, तपाईँलाई भन्दा त्यो सधैँ रेगुलर बस्ने मान्छेलाई लाग्नुपर्ने होइन र?
अब त्यही त मुर्दाहरूको बस्ती भनेको मुर्दाहरूको बस्तीमा अनि हुँडाहरूको राज भएन।
होइन, अब तपाईँलाई होइन, मुर्दाहरू भने मुर्दाहरू र जिउँदो लासकै बस्ती भन्नु न। अब उहाँहरू रातो दिन बस्ने हामी कसैलाई लागेको छैन। तपाईँ गए नि हुने नगए नि हुने, एक दिन टुरिस्ट गए दिन जाने मान्छेलाई त्यस्तो लागेको छ। रातो दिन खेपेर बस्ने मान्छेले कुरा उक्क्याउनु त चाहँदैन, मान्छे रिसाउँछ कि भन्न लागि बसेको छ,
कहाँ नबोल है नबोल रिसाउँछ, नबोल है नबोल कहाँ अप्ठ्यारो पर्छ, त्यहाँ नलेख है नलेख, फेसबुकमा लेख्लास् नि फेरि खत्तम।
अप्ठ्यारो पऱ्यो।
कसैलाई ज्यान बचाउन परेछ, कसैलाई दाम कमाउन परेछ।
अहिले ज्यान बचाउनु भन्दा पनि ज्यान गए जाओस्, पहिला अगाडि नगद नारायण चाहियो। अहिले सबसे बडा रुपियाँ पैसाको लागि जे पनि गर्ने भएको हुनाले धर्म कर्म विचार विवेक सबै नष्ट भएर गयो बाबु, समाज सकिएर गयो। पहिला समाजमा सत्य बोल्नुपर्छ भन्थे, धर्मले खानुपर्छ भन्थे, होइन?
होइन सुन्नु, यति हुतियाएर चाहिँ त्यो गाउँ छ जस्तो लागेको थिएन कि तपाईँहरूको गाउँ हाम्रो गाउँ त्यति हुतियाएर छ जस्तो लागेको थिएन, गरी खालान जस्तै लाग्थ्यो कि पहिला पहिला। कम दुःख गर्थ्यो तपाईँ गाउँमा है तामै त्यो बाटो बरु हाम्रो चाहिँ अलिकति हाइवेबाट नजिक पर्थ्यो, तपाईँहरूको गाउँ जान त त्यो हिँडेर जानुपर्ने।
अहिले काम गर्थे।
अनि त्यो जेठको गर्मीमा, त्यो वैशाख जेठको गर्मीमा हामी त केटाकेटी होइन, स्कुले केटाकेटी, अब खासै त्यस्तो गर्मी त हामीलाई थाहा हुँदैन थियो। त्यो त्यस्तो बेलामा पनि त्यहाँ हाम्रो साथीहरू त्यो मरी खेतमा काम गर्थे कि। अहिले कति आनन्द छ हेर्नुहोस्, न खेत न काम, कस्तो आनन्द छ।
अहिले तपाईँले अब तपाईँ त्यस्तो कुरो गर्नुहुन्छ। यहाँ अहिले परान्जाला जस्तो हुन्थ्यो, अब अहिले ग्यास घरमा ल्याइदियो भने यहाँबाट फोन गरेर आएको छ। खेत बेचेर तपाईँको अब भात खाने खेत बेचेर चामल किनेर खान पाएको छ। चामल सकियो भन्ने बित्तिकै आइपुग्छ, कौसीबाट अर्डर गर्ने हो।
लङ ग्रेन आउँछ अहिले त,
लङ ग्रेन छोटो ग्रेन जे जे भने नि आएको छ नि, होइन?
होइन लङ ग्रेन नि, अब माटो बेचेर लङ ग्रेन आउँछ आजकल।
बासमती खाने कि तपाईँ मन्सुरी खाने कि आउँछ आउँछ। माटोमा आउँथ्यो, छोटो ग्रेन आउँथ्यो, अहिले लङ ग्रेन आउँछ।
अनि
जति खाऊ। अब चार पाइला बाटोमा मोटरसाइकल गाडी लिएर दैला दैलामा लाने बाबु, त्यो ग्यास एक सिलिन्डरले कहिले बोक्ने होइन, पसलले ल्याइदिने हो अहिले।
अनि चामलको बोरा नि घरमा ल्याइदिने। अब सबै नवाब काजी साहब हेर्नुहोस्, अब तपाईँको आना फुत्ता गाडी फुत्ता होइन, आना चलान घर ढलान, अहिले सबै काजी साहब। किन भन्नु होला भनेदेखि भोलि गएर पाजी हुने अवस्था आउँदैछ।
आना रहन्जेलसम्म होइन, दाना आना रहन्जेलसम्म दाना रहन्छ, अनि आना सकेको दिन त्यस पछाडि
सत्य आना रहन्जेलसम्म आना जाना भइरहन्छ, आना पाना दाना माना सबै सकिन्छ, आनन्द हुन्छ बाबु। बकुल्ला भक्ति कुन बेला के निस्केर खाउँला भनेर ढोकेर बस्यो, त्यति मात्रै हुन्छ। अब यसको लागि के गरौँ बा, सबैलाई एक हुनुपर्ने।
अब फेरि त्यो अरू तिनीहरूले प्लटिङ गरेको ठाउँमा त किन्न आउँदो रहेछन्, अनि हाम्रो त यसो 2-4 आना बेच्छौँ भने पनि किन्न नै आउँदैनन्, फेरि के भयो काका?
दुई चार आना त्यो तपाईँको प्रचार प्रसार गरेको छैन, तपाईँ दुई चार आना दिनुहुन्न। अब पोलिटिङवालाले चाहिँ आना अनुसारको सबै मिलाएको हुन्छ, उसको त हिजोदेखि स्टार्टिङदेखि तपाईँको अन्त्यसम्म नै मिलेको छ र पो त्यहाँ आइरहन्छन्, ओहोरदोहोरो भइरहन्छ। अब तपाईँको त्यो बिचमा टुप्लुक्क चार आना जग्गा बेच्छस् भन्न को आउँछ र? तपाईँले भन्यो भने अर्काले बेच्दैन, बिचमा हुन्छ के हुन्छ, अब त्यो ढाँचा काँचा मिलाएको छैन, छरितो बनाएको छैन, डिजाइन गरेको छैन।
तर संसारको अनौठो प्रजाति भयौँ हामी के। अब जस्तो केही व्यक्तिहरूको त धन्दा पानी नै त्यही हो, दाना पानी नै त्यही हो, कमाउ धन्दै त्यही हो, माटो बेच्ने र भात खाने। तर हामी त किसानका सन्तान पनि माटो बेचेर भात खाने भयौँ क्या।
अब हाम्रो त त्यही चलन हो भने हामी माटो पल्टाएर खाने, माटो कोरी भन्थ्यौँ पहिला, हो
हामी माटो पल्टाएर खान्थ्यौँ होइन, अब अहिले हामी माटो बेचेर खाने भयो।
माटो बेचेर खाने, माटो त पल्टायौँ तर पुरै पल्टायौँ क्या, कुरो बुझ्नु भएन। त्यसो भएको हुनाले अब हामीलाई कसैलाई पनि ऊ छैन। अब कत्रो कत्रो पिर बोक्नु पर्ने मान्छेलाई त छैन। मैले त अब त्यो कुरा अलिकति चित्त बुझ्ने थिएन, समाजमा दुई चारवटा कुरा केही सामाजिक एउटा हिसाबले अलिकति लागे हुनाले भन्न मन लाग्थ्यो। अब त्यो मुख पाएको दुख पाउने भएपछि
अब भन्नु नि के भन्ने, त पुरानो वडा अध्यक्षले यस्तो गर्यो होला भन्यौँ, अब त्यो मेयरलाई हटाउन सकिएन, त्यो पनि सत्प्रयास होइन, सकेसम्म प्रयास त गऱ्यौँ। तर वडा अध्यक्ष चाहिँ अर्को ल्यायौँ, युवा ल्यायौँ, त्यो पनि धनी मान्छे ल्यायौँ, पैसा कमाउनु नपर्ने भनेर होइन। पहिलाले एउटा मात्रै प्लटिङ दियो, अहिलेकोले त 4वटा दियो, सकेन।
धनीले झन् नपुग्ने रहेछ। यो धन भन्ने कुरो त्यही बुझेर मैले सबैलाई अँध्यारो मुख लाएर दुखी दुब्ला र रुन्चे भएको हुनाले मलाई यो लालचीतिर नलागे। आखिर तपाईँले भन्नुभयो जति कमाए पनि पुग्दैन,
अनि मलाई के सुन, यहाँ मेरो बा पो बडो बौद्धिक मान्छे लाग्यो क्या। आज बासँग भेट भएको थिएन, बाको यता हस्पिटल आउने काम रहेछ, फोन गर्नुभयो छोरालाई होइन। अनि म पनि खुर्र दौडेर गइहालेँ होइन। अनिखेरि के के नै खाना भनेर बोलाएको भने त मै खाना बोलाउनु भएको रहेछ। त्यो अब घर गाई पालेको छैन हेर्नुहोस् होइन, पहिला घरमा गाई हुन्थ्यो र पो घरमै मही हुन्थ्यो, दुध हुन्थ्यो, दही हुन्थ्यो।
सबै हो।
अहिले त दाउरा चुलोमा बसेर टक्क कति हो 170 कति रुपियाँ बोतलको पो मही खाइयो त, मिठो थियो। खाने हो काका ल्याइदिउँ?
अब ठिक छ, मैले अब तपाईँले खाएपछि मिठै लागिगयो नि मलाई।
अनि के भन्छ त्यो मही खाना बोलाउनु भएको रहेछ। अनि मैले भनेँ कि अनि हाम्रोतिर त त्यो जङ्गल पनि समस्यामा छ अरे, तपाईँले हेरिरहनु भएको छ कि छैन? तपाईँ त अब जङ्गलको के के बस्नु भएको छ होइन, अनि त्यहाँ प्लटिङ जुन हुँदैछ त्यहाँ जङ्गल चाहिँ नपरोस् है, किनभने जङ्गल भनेको त सार्वजनिक सम्पत्ति हो, त्यो तपाईँको लागि मात्रै होइन क्या, मेरो लागि मात्रै होइन, मेरो भावी पुस्ताको लागि पनि हो क्या त्यो जङ्गल भनेको। एउटाले जबरजस्ती सिद्ध्यायो भने त त्यो सक्यो होइन। त्यो जङ्गल त हिजोदेखि भनौँ न लाखौँ वर्षदेखि हामी जन्मिनु के यो हाम्रो एक्जिस्टेन्स हुनुभन्दा अगाडि, हाम्रो राष्ट्रियता हुनुभन्दा अगाडिदेखिकै त्यो जङ्गल हो नि त। त्यस कारण जङ्गललाई चाहिँ जङ्गलको रूपमा रहन दिनुहोस् है भने, ए ठुला कुरा गर्छस् त मुले भनेर पुरै दिइहाल्नु भयो नि त बाले।
हो त
त्यहाँ ललिता निवास बेच्दाखेरि चाहिँ तिमीहरू ठुलो ठुलो हेरेर बस्यौ, धोबी खोला किनारा यत्रो मिच्दाखेरि तिमीहरू ठुलो ठुलो हेरेर बस्यौ, त्यहाँ दुई चारजनाले के प्लटिङ गर्दैछन्, के बढी नाटक गरिरहेको, त्यहाँ बोल्ने होइन, कराउने होइन, चुप भनेर थर्के। अब बोल्नु भयो,
दुईजनाले गरी खान लागिरहेछन्।
दुई चारजनाले गरिखानु रहेछ नि त बढी जान्ने हुने भनेर। त्यो हुन पनि हो।
हो त
ललिता निवास चाहिँ प्रधानमन्त्री निवासको साइडबाट प्रधानमन्त्रीहरूले हस्ताक्षर धस्काएर बेचे, यत्तिकै त बेचे होइन नि त, क्याबिनेट डिसिजन गरेर बेचेको हो नि त
सबै गरे भने तपाईँको ललिता निवासको कुरा त
होइन, क्याबिनेट डिसिजन गरेर बेचेको हो नि त। त्यो हुँदा त कसैलाई यहाँ दुख्दैन, यत्रो देशको 3 करोड मान्छेलाई दुख्दैन, त बढी जाने हुनुपर्ने भने। अनि मलाई त यसो सोचेँ होइन, हो बा हो जस्तो लाग्यो।
बाउले भने छोरोलाई उपयुक्तै यो राम्रै सवाल रहेछ, राम्रै जवाफ रहेछ, सन्धि एउटा उपदेश।
अब धेरै ओभर जान्ने हुनु भएन क्या, ओझे बन्नु भएन।
होइन, ओजे भएर नि काम छैन, ओदान भएर नि काम छैन, केही नि काम नहुने भयो। अब जहाँ तपाईँको जतिसुकै गर्नु, तपाईँ जतिसुकै भ्रष्टाचार गर्नुहोस्, जेसुकै गर्नुहोस्, भोलि पैसा छर्न सक्नुभयो भने तपाईँ जहाँ तहीँ ओडा मेयर ती हेर सबै माननीय मन्त्री सबै हुन पाउनुभयो होइन। आखिरी तपाईँको जसले पनि यहाँ अहिले मान्छेले नराम्रो मानेकै मात्रै हो। हिजो राजीव गुरुङले भनेको कुरा नि मन्त्री पद यतिमा किन्न पाइन्छ भनेको कुरा नि उसले पाट्ट भने जायजै हो होइन। 50 लाख 60 लाख बुझाउन सके समानुपातिक किन्न पाउने जायजै हो। अब 2-4 हजार पैसा र यसो उसो उफर सुफर बजाएर झ्याली पिटेर होइन नेताले मादल ठोक्ने जनताले नाच्न पाए भनेदेखि तपाईँको ओडा मेयर उपमेयर कसैले पनि हार्दैन। यो जीवन त रहिरहला जस्तो अवस्था छ हेर्नुहोस्। यसमा परिवर्तन ल्याउन सितिमिति चारजनाले कराएर हुन्न, कराउनेलाई लगाएर यस्तै कुरा हुन्छ, राम्रो बोल्न नहुने भइसक्यो। अब के के गर्ने हो यहाँ हामी नै बोल्न पनि अहिले विचार गरेर यसो बिस्तारै बिस्तारै बोल्नु पर्ला जस्तो छ। अब यस्तै छ बाबु। अब घरमाथि डाँडा जङ्गल थियो, पानी परेपछि असार हुन्थ्यो भन्ने दिन गइहाले, खेती नि छैन जङ्गल नि छैन, हुन्दिनस्। अब माथि जाउँ न त्यो अलिकति एउटा डाँडाको नाम राखिहाल्छन्, अब पेरिस डाँडा राख्छन् कि के राख्छन्, त्यही नाम लिएर उक्ल्यौँला। अब तपाईँको पुरानो घरको पाखो त अब पाखोबारी त जोडाउनु सक्नु भएन, अब त्यो त घाङलाङ आउने भइसक्यो सबै।
होइन, अब पुरानो घर त त्यही छ, थाथलो त्यही छ, घर पो भत्क्यो होइन, आफू जन्मेको ठाउँ। अब भनेर के गर्ने, तलबाट यसो हेरेर भए पनि चित्त बुझाइन्थ्यो। अनि वर्षमा 2 वर्षमा एकचोटि होइन देवाली पूजा गर्नको लागि गइन्थ्यो त्यही ठाउँमा होइन।
गइन्थ्यो नि त,
अनि त्यही ठाउँमा तपाईँको हजारौँ मान्छे भिड भएर हाम्रो देवाली पूजा हुन्छ नि त होइन।
म थाहा छ मलाई।
अब अहिले त दुईतिरबाट प्लटिङ, चेपुवामा हाम्रो थाथलो, अब कुन दिन ओह्रालो लाग्छ थाहा छैन।
त्यो त ओह्रालोले लाग्छ, दुईतिर च्याउ त त्यो पनि जान्छ।
अनि सुन न, त्यो ओह्रालो लाग्यो भने चाहिँ अनि जग्गा खोज्नु चाहिँ कहाँ जाने होला क्या? त्यो ओह्रालो लागेपछि जग्गा खोज्नु चाहिँ अनि नक्सा लिएर जाने कि कसरी, लाल पूर्जा लिएर जाने, कसरी जाने होला क्या?
जग्गा खोज्छ तेरो जग्गा अब त्यो कसरी हुन्छ मलाई पनि थाहा छैन बाबु, त्यो भोलि नसक्ने कुरा, जहाँ बगायो त्यहाँ खोज्न जा भन्नु नि बेर लाउँदैनन्।
अनि त्यो नापी विभागमा चाहिँ सोधिहाल्न पाए हुन्थ्यो होइन, किन?
सोध्नु पाए हुन्थ्यो, नापी विभाग एउटा धर्को तान्ने पनि अहिले उसले मिलाउन सक्दैन, पैसा खान पाए मिलाउँछ। अनि नापीले त अहिले त्यो गरिरहेको छ त।
ल ल काका, रात पऱ्यो, तपाईँलाई टाढा जानु छ। Thank you very much.
ल हस् ल।